नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। यो हाम्रो धरानमा अहिले बनिएको क्यान्सर हस्पिटल हो र यसमा यो तलबाट आएपछि दोस्रो फ्लोरमा चाहिँ यहाँ चाहिँ पहिलो दोस्रो फ्लोर अथवा तेस्रो फ्लोरमा यहाँ चाहिँ यहाँभित्र गएपछि चाहिँ किमो चढाउनु लागि चाहिँ गरिनेछ। ओपिटीबाट पठाएपछि यहाँ किमो चढाउनु कि किमो चढाउँछ अब अथवा दबाई अथवा केही चढाउँछ होला होइन। तल चेक गरेपछि यहाँ आएर खुलेको रहेछ। धरानमा चाहिँ यो ब्रेकिङ न्युज हो। धरानमा अहिले क्यान्सर हस्पिटल खोलिसकेको छ। तपाईँहरूले आएर यता आफ्नो यो लिनु सक्नुहुन्छ, आफ्नो चेकअप गराउनु सक्नुहुन्छ। किनकि प्रायः जसो ठाउँमा अहिले क्यान्सर हस्पिटलको लागि हामी निकै ठुलो परै जानुपर्ने हुन्छ। त्यही कारणले चाहिँ यो धरानमा पनि BP Koirala memorial hospital BP कोइरालामा बनिएको छ। ठ्याक्कै तपाईँको भर्याङबाट गएको दुई तला माथिबाट छ। यो हाम्रो बिपी पुरानो बिपी भयो यता तल्लोपट्टि र यो अहिले नयाँमा बनिएको हो। हुन्छ, यहाँदेखि यो एक टक्कै यो भर्याङदेखि माथिल्लोपट्टि गएपछि यो साइडमा हाम्रो यहाँ किमो चढाइन्छ भनिएको छ र अहिले यहाँ काम पनि धमाधम भइरहेको छ। र बिपी कोइरालामा अघि मैले तपाईँलाई भनिगएँ, बिपी कोइरालामा क्यान्सर हस्पिटल खोलिएको भनेर अस्ति यो उद्घाटन भएको थियो र उद्घाटन भइसकेको छ यो। र यसमा यहाँ हाम्रो अगाडि चाहिँ फार्मेसी छ, यो तपाईँ देख्नुहुन्छ यो बिल्डिङ। यो बिल्डिङमा अघि तपाईँलाई मैले भनिगएँ, डक्टरले हेरेर आएपछि किमो चढाउनु लागि यो माथिल्लो तलामा गइन्छ। ठ्याक्कै यो देख्नुभएको बिचको तला र यो हाम्रो फार्मेसी हो। तपाईँहरूलाई अनुरोध के छ भन्दा धरानमा अब पूर्वमा सबैभन्दा राम्रो एउटा हस्पिटलहरूमध्येमा गरिने हाम्रो बिपी कोइराला हस्पिटलमा क्यान्सरको लागि खुलिएको छ। तपाईँहरू पनि आएर आफ्नो सेवा लिनुहोला। अघि यहाँ तपाईँले हेर्नुभएको छ, यहाँ चाहिँ फार्मेसी भन्नुभएको छ, लेखेको छ। यहाँ चाहिँ अब त्यो सम्बन्धीमा पाइन्छ होला, दबाईहरू यहाँ पाइन्छ र यो निकै ठुलो छ। र अहिले यहाँ चाहिँ हामीसँग किमो चढाउनु लागि चाहिँ डक्टरले सल्लाह गरेपछि किमो चढाउनु लागि चाहिँ 20वटा बेड हामीसँग छ भनेको छ। अघि मैले माथि गएर 20वटा बेड हेरेँ। तपाईँहरूलाई मैले भिडियोमा बेड देखाउनु नसक्ने भएको हुनाले उहाँलाई अथोरिटी छैन देखाउने भन्नुभयो, त्यही भएर मैले देखाइनँ। तर यहाँ चाहिँ अहिलेसम्म चाहिँ 20वटा बेड रहेछ। आएर तपाईँहरूले पनि यहाँ आएर पहाडमा हुने, धरानमा हुने लगायतका पहाड तेह्रथुम ताप्लेजुङ हुने अथवा पूर्वबाट नजिकको ठाउँ बिपी कोइराला हस्पिटल आउनुहोला। र सधैँ हामीले अरू अरू ठाउँमा जान्थ्यौँ, धेरै लगानी हुन्थ्यो, यहाँ चाहिँ धेरै पैसा युज गर्नु पर्थ्यो, तर यहाँ चाहिँ धेरै युज गर्नु पर्दैन। आएर तपाईँहरूले पनि यहाँ आएर तपाईँहरूको बिमारी तपाईँहरूलाई के लागेको छ त्यो चेक गरेर किमो चढाएर जानु सक्नुहुन्छ डक्टर सल्लाह अनुसार। र यो भिडियो सबैकोमा पुर्याइदिनु होला। सबैभन्दा ठुलो कुरो सेयर हो, सेयर गर्नुहोस्। सेयर गरेपछि मान्छेले थाहा पाउनेछन् बिपी कोइरालामा पनि हाम्रो बनिएको छ, अर्थात् क्यान्सर हस्पिटल बनिएको छ भनेर। र अरू कुरा भनेको सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्दा मैले थुप्रैलाई हेर्नु देखाउनु पाउँछु भन्दै आजको लागि मेरो भिडियो कस्तो लाग्यो, धन्यवाद, नमस्कार, जय नेपाल।